नमस्ते अनि कोन्निचिवा साथीहरू, आज हामी लेसन 3 को भोकेबुलरी पढ्न गइरहेका छौँ। आशा छ यहाँहरूलाई यो भिडियोबाट निकै नै सहयोग मिल्नेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र भर्खरै जापानी भाषा पढ्दै गर्नुभएको साथीलाई पनि सेयर गर्नुहोला है त। ओके, भिडियोको सुरुवात गरौँ है त। कोको, कोको, कोको भनेको चाहिँ यहाँ है त। यहाँलाई कोको भनेर भनिन्छ है। कोको, कोको भनेको के हो त? यहाँ है त। यहाँलाई जापानी भाषामा कोको भनेर भनिन्छ। त्यसै गरी नेक्स्टमा रहेको छ सोको। सोको, सोको भनेको चाहिँ त्यहाँ है त। ऊ त्यहाँ देखाउँदाखेरि ऊ त्यहाँलाई चाहिँ सोको भनेर भनिन्छ है त। सोको, सोको भनेको के हो त? त्यहाँ है। त्यसै गरी नेक्स्टमा रहेको छ आसोको। आसोको, आसोको भनेको चाहिँ उता है त, अलि टाढा है। अलि टाढालाई चाहिँ आसोको भनेर भनिन्छ है। कोको भनेको यहाँ भयो, सोको भनेको त्यहाँ भयो र आसोको भनेको चाहिँ अलि अलि टाढा है। त्यसै गरी नेक्स्टमा रहेको छ दोको। दोको भनेको चाहिँ कहाँ है त। कहाँलाई जापानी भाषामा दोको भनेर भनिन्छ है त। दोको, दोको भनेको कहाँ है। त्यसै गरी नेक्स्टमा रहेको छ कोचिरा। कोचिरा, कोचिरा भनेको चाहिँ यतातिर अथवा यता भनेर देखाउँदा है त। कोचिरा अथवा कोचिरा भनेको चाहिँ यतातिर अथवा यता भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ सोचिरा। सोचिरा, सोचिरा भनेको चाहिँ त्यतातिर अथवा त्यहाँ भनेर भनेको है त। सोचिरा भनेको चाहिँ के हो त? त्यतातिर अथवा त्यहाँलाई सोचिरा भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ आचिरा। आचिरा भनेको चाहिँ उतातिर अथवा उता है त। उतातिर अथवा उतालाई जापानी भाषामा आचिरा भनेर भनिन्छ है। अलि टाढा अथवा उतातिर अथवा उता है त। त्यसै गरी नेक्स्टमा रहेको छ दोचिरा। दोचिरा, दोचिरा भनेको चाहिँ कतातिर अथवा कुन है त। नर्मल्ली कतातिर भनेर बुझ्नु होला है। दोचिरा भनेको चाहिँ कतातिर भन्ने अर्थ लाग्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ क्योसिचु। क्योसिचु, क्योसिचु भनेको चाहिँ कक्षा कोठा है त। हामीहरू पढ्ने कक्षा कोठालाई क्योसिचु भनेर भनिन्छ है। कक्षा कोठालाई के भन्छ त? क्योसिचु है त। त्यसै गरी नेक्स्टमा रहेको छ सोकुदो। सोकुदो, सोकुदो भनेको चाहिँ भोजनालय अथवा खाजा खाने ठाउँलाई चाहिँ सोकुदो भनेर भनिन्छ है त। सोकुदो भनेको चाहिँ टिफिन खाने ठाउँ है। त्यसै गरी नेक्स्टमा रहेको छ जिमुस्यो। जिमुस्यो, जिमुस्यो भनेको चाहिँ अफिस है त, अथवा हामीहरूको कुनै पनि कार्यालयलाई चाहिँ जिमुस्यो भनेर भनिन्छ है त। जिमुस्यो भनेको अफिस। त्यसै गरी नेक्स्टमा रहेको छ खाइगिसिचु। खाइगिसिचु, खाइगिसिचु भनेको चाहिँ बैठक कोठा अथवा मिटिङ गर्ने ठाउँ है त। खाइगिसिचु, खाइगी भनेको चाहिँ मिटिङ र त्यसै गरी सिचु भनेको चाहिँ रुम है त। खाइगिसिचु भनेको बैठक कोठा है। त्यसै गरी नेक्स्टमा रहेको छ उकेचुके। उकेचुके, उकेचुके भनेको चाहिँ रिसेप्सन है त। रिसेप्सनलाई जापानी भाषामा उकेचुके भनेर भनिन्छ है। उकेचुके भनेको के हो त? रिसेप्सन है त। त्यसै गरी नेक्स्टमा रहेको छ रोबी। रोबी भनेको चाहिँ हामीहरू बस्ने ठाउँ है त। जस्तै अब रेस्ट गरेर बस्ने ठाउँलाई, जस्तै कुनै पनि अफिसको छेउमा एउटा बस्ने ठाउँ हुन्छ, त्यसलाई चाहिँ रोबी भनेर भनिन्छ है। त्यसै गरी नेक्स्ट रहेको छ हेया। हेया, हेया भनेको चाहिँ कोठा है त। हाम्रो कोठालाई चाहिँ नर्मली जापानिजमा हेया भनेर भनिन्छ है त। हेया, हेया भनेको कोठा है। त्यसै गरी नेक्स्ट रहेको छ तोइरे अथवा ओतेआराई। नर्मली अहिले चाहिँ तोइरे भनेर बुझ्नु है त। तोइरे, तोइरे, तोइरे भनेको चाहिँ शौचालय है त। शौचालयलाई तोइरे भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ खाइदान। खाइदान, खाइदान भनेको चाहिँ भर्याङ है त। भर्याङलाई जापानी भाषामा खाइदान भनेर भनिन्छ है। खाइदान, खाइदान भनेको भर्याङ है त। त्यसै गरी नेक्स्ट रहेको छ एरेबेता। एरेबेता, एरेबेता भनेको चाहिँ लिफ्ट है त। जस्तै हामी एक तलामा चढेर एकैचोटि 8-10 तलामा पुग्ने त्यो चढ्ने एकैचोटि माथि जानेलाई चाहिँ एरेबेता भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ यसुखारेता। यसुखारेता, यो चाहिँ सिँढी जस्तो भएको र एक तलाबाट दुई तलामा जाँदाखेरि युज हुने त्यो भर्याङ जस्तो टाइपलाई चाहिँ एसुखारेता भनेर भनिन्छ है। जस्तै यो चाहिँ एक्सलेटर पनि हो भनिन्छ है इङ्ग्लिसमा चाहिँ। त्यसैले एसुखारेता भनेको चाहिँ सिँढीवाला हो र एरेबेता भनेको चाहिँ सिँढी नभएकोवाला है। त्यसै गरी नेक्स्टमा रहेको छ जिदोहान बाइकी। जिदोहान बाइकी। जिदोहान बाइकी भनेको चाहिँ भेन्डिङ मेसिन है त। जस पैसा हालेर त्यहाँ आफै मान्छे हुँदैन, पैसा हालेर एउटा मेसिनमा पैसा हालेर त्यहाँबाट हामीले किन्न मिल्छ है। त्यसलाई चाहिँ जिदोहान बाइकी भनेर भनिन्छ है त। जिदोहान बाइकी भनेको चाहिँ भेन्डिङ मेसिन है। त्यसै गरी नेक्स्टमा रहेको छ देनवा। देनवा। देनवा भनेको चाहिँ फोन है त। फोन अथवा टेलिफोनलाई चाहिँ देनवा भनेर भनिन्छ है त। देनवा। देनवा भनेको के हो त? फोन अथवा टेलिफोनलाई चाहिँ देनवा भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा रहेको छ कुनी। कुनी भनेको चाहिँ देश है त। देशलाई कुनी भनेर भन्छ है। त्यसको अगाडि ओकुनी भनेको नि फरक पर्दैन है। यो चाहिँ रेस्पेक्टिभ फर्म हो होइन। ओकुनी भनेको नि देश र कुनी भनेको पनि देश हो। यो कन्फ्युज नहुनु होला है त। ओकुनी भने पनि कुनी भने पनि देश है। त्यसै गरी नेक्स्टमा रहेको छ खाइस्या। खाइस्या। खाइस्या भनेको चाहिँ कम्पनी हो त। हामीहरू काम गर्ने कम्पनीलाई खाइस्या भनेर भनिन्छ है जापानी भाषामा। खाइस्या। खाइस्या। खाइस्या भनेको काम गर्ने कम्पनी है त। त्यसै गरी नेक्स्टमा लागौँ उची। उची। उची भनेको चाहिँ घर है त। घरलाई जापानी भाषामा के भन्छ त? उची भनेर भनिन्छ है। उची। उची। उची भनेको के हो त? घर। घरलाई उची भनेर भनिन्छ। त्यसै गरी नेक्स्टमा रहेको छ कुचु। कुचु। कुचु भनेको चाहिँ जुत्ता है त। हामीहरूले लगाउने जुत्तालाई कुचु भनेर भनिन्छ है। कुचु। कुचु। कुचु भनेको के हो त? जुत्ता। जुत्ता भनेको कुचु, कुचु भनेको जुत्ता। यसरी याद गर्नु होला है त। त्यसै गरी नेक्स्टमा रहेको छ नेकुताई। नेकुताई। यो चाहिँ काताकानामा छ किनभने अङ्ग्रेजी शब्दबाट आएको भएर है त। नेकुताई, टाईलाई नेकुताई भनेर भनिन्छ है। हामीले लगाउने टाईलाई के भन्छ त? नेकुताई। नेक भनेको घाँटी भयो, टाई भनेको टाई है त। त्यसै गरी नेक्स्टमा रहेको छ वाइन। वाइन। वाइन भनेको चाहिँ रक्सी है त। यो एकदमै सजिलो छ है। केटीहरूले नर्मल्ली केटीहरूले खाने रक्सीलाई चाहिँ वाइन भन्छ नि, त्यही वाइन हो है त। वाइन। यो पनि काताकानाबाटै आएको है। त्यसै गरी नेक्स्टमा रहेको छ उरिबा। उरिबा। उरिबा भनेको चाहिँ बेच्ने ठाउँलाई चाहिँ उरिबा भनिन्छ भनेर भनिन्छ है त। सेल्स काउन्टर अथवा डिपार्टमेन्टलाई चाहिँ उरिबा भनेर भनिन्छ है, अथवा बिक्री गर्ने ठाउँ भनेर बुझ्दा पनि हुन्छ है त। नर्मल्ली चाहिँ सेल्स काउन्टर भनेर बुझ्नु होला है। त्यसै गरी नेक्स्टमा रहेको छ चिखा। चिका। चिका भनेको चाहिँ भुइँतला अथवा अन्डरग्राउन्ड है त। अन्डरग्राउन्डलाई चिका भनेर भनिन्छ है। चिका। चिका। चिका भनेको अन्डरग्राउन्ड है त। अन्डरग्राउन्डलाई चिका भनेर भनिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ खाई अथवा गाई है त। खाई अथवा गाई दुइटै भन्दा फरक पर्दैन। यो चाहिँ तलालाई है त। एक तला, दुई तला, तिन तला, त्यस्तो तलालाई चाहिँ खाई अथवा गाई है त। यो चाहिँ अलिक कुकुनमा गाई, कुकुनमा खाई युज हुन्छ, त्यो चाहिँ तपाईँहरूले पछि बुझ्न सक्नुहुन्छ र अहिले मात्रै बुझ्नुहोस् कि खाई अथवा गाईलाई चाहिँ तला भन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ नानगाई। नानगाई। नानगाई भनेको चाहिँ कुन तला है त। कुन तलालाई नाङ्गाई भनेर भन्न सकिन्छ है। नानगाई भनेको कुन तला है त। कुन तलालाई के भन्छ त? नाङ्गाई भनेर भनिन्छ है। त्यसै गरी नेक्स्टमा छ एन। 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 एन भनेको चाहिँ जापानी मुद्रा है त। त्यसै गरी नेक्स्टमा छ इकुरा। इकुरा। इकुरा भनेको चाहिँ कति है त। कति भनेर भन्नलाई, केही कुराहरू किन्दाखेरि कति भनेर सोध्नलाई इकुरा मात्र भन्दा पनि पुग्छ है त। इकुरा भनेर भनेको कति पर्छ अथवा कति भनेर भनेको है त। त्यसै गरी नेक्स्टमा रहेको छ ह्याकु। ह्याकु। ह्याकु भनेको चाहिँ 100 है त। 100लाई ह्याकु भनेर भनिन्छ है त। 100लाई के भन्छ त? ह्याकु। ह्याकु। ह्याकु भनेको 100 है त जापानी भाषामा। ह्याकु के हो त? ह्याकु भनेको 100 है। त्यसै गरी नेक्स्टमा रहेको छ सेन।
सेन। सेन भनेको चाहिँ हजार है त। हजारलाई सेन भनेर भनिन्छ है। सेन, सेन भनेको सेन र यो भनेको हजार। त्यसै गरी मान, मान, मान भनेको चाहिँ 10,000। मान, मान, मान के हो त? 10,000 है मान भनेको। त्यसै गरी नेक्स्ट रहेको छ सुमिमासेन। सुमिमासेन, सुमिमासेन भनेको चाहिँ एक्सक्युज मी अथवा सरी अथवा नेपालीमा भन्दा माफ गर्नुहोस् भनेर भनेको है त। सुमिमासेन भनेको चाहिँ नर्मली चाहिँ यो चाहिँ एक्सक्युज मी भनेको अर्थ लाग्छ है। त्यसै गरी नेक्स्ट रहेको छ इरासाइमासे। इरासाइमासे, इरासाइमासे भनेको चाहिँ स्वागत छ भनेर भनेको है त। Welcome भनेर भनेको है। इरासाइमासे भनेको के हो त? Welcome छ भनेर भनेको। त्यसै गरी ओ मिसेते कुदासाई, डट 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 ओ मिसेते कुदासाई भनेको चाहिँ देखाउनुहोस् भनेर भनेको। जस्तै अब त्योभन्दा अगाडि केही कुरा नाम लेखेर आयो भने डट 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 ओ मिसेते कुदासाई भनेको चाहिँ देखाउनुहोस् भनेर भनेको है। जस्तै घडी देखाउनुहोस् भनेर भन्नलाई तोके ओ मिसेते कुदासाई भनेर भन्न सकिन्छ है त। त्यसै गरी नेक्स्टमा रहेको छ ज्या। ज्या, ज्या भनेको चाहिँ यो अलि इन्फर्मल वर्ड हो, खासै युज हुँदैन होइन। ज्या भनेको चाहिँ ल अथवा ओके भनेर भने जस्तो हुन्छ त। ल अब यसो गरौँ भन्नलाई ज्या यो गरौँ के गरौँ भनेर भन्न सकिन्छ है। त्यसै गरी कुदासाई, कुदासाई, कुदासाई भनेको चाहिँ दिनुहोस् भनेर भनेको है त। जस्तै यो ल्याऊ त्यो ल्याऊ भन्नलाई कोरे कुदासाई भनेको यो दिनुहोस् भनेर भनेको अर्थ लाग्छ है। हस् त, भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो। लेसन 3 को भोकाबुलरी यति नै। Thank you for watching है त।